स्पोर्ट्समा हुने व्यक्ति एकदम फुर्ती फार्ती हुनुपर्छ, अलिकति डट फट खालके हुन्छ, एक्टिभ हुन्छ। अनि फेरि यता सरकारी जागिरमा चाहिँ एकदम बौद्धिक रूपमा इन्टेलेक्चुअल हुनुपर्ने स्थिति हुन्छ। तपाईँलाई हेर्ने मान्छेले चाहिँ कसरी व्याख्या गर्छन् र आफैलाई पनि कसरी व्याख्या गर्नुहुन्छ, कस्तो खालके मान्छे हो तपाईँ?
अब मार्सल आर्ट क्षेत्रमा जान्छु म हाक हुक टाइपको नै हुन्छु, त्यो एउटा क्यारेक्टर हो मेरो होइन। जस्तै अब आफ्नो जबमा म जान्छु, म त्यत्तिकै एकदम कुल टाइपको। अब म सरकारी क्षेत्रमा छु, म डिसिप्लिन छु। मलाई लाग्छ अहिलेसम्म कुनै पनि मार्सल आर्टको कारणले गर्दाखेरि अशोक श्रेष्ठले चाहिँ नापी विभागमा यसो गरे भन्ने त्यस्तो कम्प्लेन आएको जस्तो मलाई लाग्यो। मलाई चाहिँ के लाग्छ भने मेरो एचिभमेन्ट भनेको त्यो खेलाडीहरूले मलाई हुस गर्छ नि, त्यो मेरो सबभन्दा आनन्दको क्षण भनेको चाहिँ मलाई त्यो लाग्छ।
दर्शकवृन्द, लोकपत टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। सरकारी जागिरमा कार्यरत व्यक्तित्व आफ्नै कार्यक्षेत्रमा मात्र सीमित हुन्छ भन्ने भनाइभन्दा ठ्याक्कै विपरीत आज हामीसँग एउटा यस्तो अतिथि हुनुहुन्छ जसले आफ्नो सरकारी जागिर सँगसँगै आफ्नो प्यासन अर्थात् स्पोर्ट्सलाई पनि सँगसँगै लिएर अघि बढ्न सफल हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
अब हजुरको त जब पनि छ अनि त्यो सँगसँगै स्पोर्ट्स पनि होइन, दिनचर्या चाहिँ कसरी कसरी ब्यालेन्स गर्नुहुन्छ, कसरी मेन्टेन गरिरहनु भएको छ?
अब जस्तै बिहानको जुन समय जुन हामी सुतेर बिताउँछौँ, त्यो सुतेर बिताउने समयलाई हामीले स्पोर्ट्समा अथवा कुनै पनि स्पोर्ट्समा लगाउन सकिन्छ। जस्तै म त मार्सल आर्टको क्षेत्रमा भएको हुनाले म कराते सिक्न जान्छु, सिकाउन जान्छु। तर त्यो भनेको जस्तै कुनै पनि क्षेत्रका मान्छेहरूले चाहिँ बिहान सुत्ने समयलाई चाहिँ एउटा शारीरिक स्वस्थ जीवनको लागि चाहिँ एउटा चाहिँ समय दियो भने यसरी नै हामीले बिताउन सकिन्छ।
बिहान उठेदेखि राति सुतुन्जेलसम्म चाहिँ के के गर्नुहुन्छ, क्रियाकलापहरू के के?
बिहान उठेदेखि अब बिहान त म आफ्नो शारीरिक स्वास्थ्यलाई बढी ध्यान दिन्छु, किन भन्दाखेरि हाम्रो शरीर स्वस्थ भयो भने मानसिक रूपमा हामी स्वस्थ हुन सक्छौँ र कुनै पनि ठाउँमा एउटा इनर्जी पैदा हुन्छ। त्यही भएर म बिहानको समयलाई म आफ्नो शारीरिक स्वास्थ्यलाई चाहिँ राम्रो बनाउने उसमा लाग्छु र बिहानको मेरो जुन सरकारी जागिरको हिसाबमा जुन आफ्नो देशप्रति जुन समर्पित भावनाले मैले जागिर खाइरहेको छु त्यसलाई म इनर्जेटिक रूपमा चाहिँ युज गर्छु। बिहानको समयले त्यसलाई मोटिभेट गर्छ मलाई दिउँसो, र बेलुकाको समय थोरै अध्ययनमा व्यतीत गर्छु घरमा पुगिसकेपछि।
यो अलिक अचम्म क्या सुन्दाखेरि मान्छेलाई नै अचम्म लाग्ने जस्तो स्पोर्ट्समा हुने व्यक्ति एकदम फुर्ती फार्ती हुनुपर्छ, अलिकति डट फट खालके हुन्छ, एक्टिभ हुन्छ। अनि फेरि नेचरले नै त्यस्तो हुन्छ। अनि फेरि यता सरकारी जागिरमा चाहिँ एकदम बौद्धिक रूपमा इन्टेलेक्चुअल हुनुपर्ने स्थिति हुन्छ, उनीहरू चाहिँ एकदम काम होइन, रिजर्भ खालके नेचर हुनुपर्छ भन्ने छ। अब तपाईँलाई हेर्ने मान्छेले चाहिँ कसरी व्याख्या गर्छन् र आफैलाई पनि कसरी व्याख्या गर्नुहुन्छ, कस्तो खालके मान्छे हो तपाईँ?
अब त्यो कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ। जस्तै हामी मार्सल आर्ट क्षेत्रमा लाग्छौँ, त्यो एउटा क्षेत्र हो जसमा जस्तै त्यो क्षेत्रमा हामीले लिडरसिप देखाउनै पर्छ। एउटा डाङडुङ्गेपन भन्छ नि, जस्तै एउटा के भने फुर्ती फार्ती, त्यो देखाउनै पर्ने ठाउँ हो र त्यो ठाउँमा देखाउँछ। तर त्यो क्षेत्र बेग्लै क्षेत्र हो र मेरो यो जुन सरकारी जुन हुन्छ नि, जस्तै जनताप्रति समर्पित सेवाभावले जुन काम गर्नुपर्ने व्यवहार देखाउनु पर्ने हुन्छ, त्यो मैले त्यो क्षेत्रमा मैले त्यो प्रदर्शन गर्नुपर्ने हुन्छ। अब मार्सल आर्टको क्षेत्रलाई लगेर चाहिँ सरकारी क्षेत्रमा अथवा आफ्नो जनताप्रति जुन सेवाभाव जुन देखाउनु पर्ने क्षेत्रमा त्यो लगाउन थाल्यो भने त त्यो त मिल्दैन। त्यो भएको हुनाले चाहिँ त्यसलाई आफूले मेन्टेन गर्नुपर्छ कि हामी कुन फिल्डमा छौँ, हामीले के गरिरहेका छौँ, त्योलाई मिक्सअप गर्न दिनु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यही भएर म दुइटाको ब्यालेन्स जस्तो लाग्छ कि जस्तै म अब मार्सल आर्ट क्षेत्रमा जान्छु, म हाक हुक टाइपको नै हुन्छु, त्यो एउटा क्यारेक्टर हो मेरो होइन। जस्तै अब आफ्नो जबमा म जान्छु, म त्यत्तिकै एकदम कुल टाइपको।
बिचको बाटो अप्नाइराख्नु भएको छ दुईटालाई ब्यालेन्स गरेर।
या
अब हरेक मान्छेको स्टोरी हुन्छ होइन, अब झन् तपाईँको त अलिकति डिफ्रेन्ट नै छ स्टोरी नै होइन, त्यो स्टोरी के थियो, कस्तो कसरी मार्सल आर्टप्रति एट्र्याक्ट हुनुभयो अनि फेरि यता जब गर्नुपर्ने सिचुएसन कसरी आयो, किनभने मार्सल आर्टलाई नै चाहिँ प्रोफेसनको रूपमा किन गर्नु भएन त्यो भनिदिनुहोस् न अलिकति।
अब यस्तो छ, अब हामीले जब मलाई मार्सल आर्टको इन्ट्रेस्ट थियो जुन 45 साल 44-45 सालको इन्ट्रेस्टमा, त्यसमा चाहिँ खुलम खुल्ला रूपमा मार्सल आर्टलाई चाहिँ समाजमा देखिएको थिएन। त्यो किन भन्दाखेरि त्यो टाइमको जुन टाइममा चाहिँ मार्सल आर्टलाई एउटा एक हिसाबमा बन्देजकै रूपमा थियो। अब त्यो टाइममा मैले जुन सिकेँ होइन, त्यो एउटा बन्देजकै रूपमा भयो। र त्यो टाइममा मलाई चाहिँ कस्तो भने यो जुन पुलिस आर्मी जुन देशको सेवा गर्ने हुन्छ नि, पहिलेदेखि जुन देशको सेवा गर्नुपर्छ, पुलिस बन्नुपर्छ, आर्मी बन्नुपर्छ, देशलाई चाहिँ सेवा गर्नुपर्छ जुन भाव थियो, त्यो भावलाई चाहिँ मैले पुरा गर्नको लागि चाहिँ मैले मार्सल आर्ट सिकेको हुँ त्यो टाइममा।
र
बाबा मामुले सपोर्ट गर्नुभएको त्यति बेला?
त्यो टाइममा सपोर्ट अब त्यस्तो खासै त्यस्तो सपोर्ट भन्ने त अब त्यो टाइममा थाहै हुँदैन नि होइन।
अह।
अब सपोर्टै भनौँ न, खेल्न गइसकेपछि ल जाऊ बाबु भने फेरि जाऊ खेल्न जाऊ तर घाउचोट लगाएर चाहिँ नआऊ भन्ने टाइपको हुन्छ नि।
अह, अह।
किन भन्दाखेरि हामी जस्तै हाम्रो यो मार्सल आर्टै कस्तो छ भने हाम्रो मार्सल आर्टको सेक्टरमा पनि हाम्रो क्योकुसिन कराते हो म होइन, त्यो फिल्डमा भएको हुनाले हाम्रो त वरियर कराते हो, हाम्रो त जुझ्ने हो, पिट्ने हो, नकआउट गर्ने हो होइन, हाम्रो त प्रतिद्वन्द्वीलाई परास्तै गर्ने टाइपको हुन्छ कि हाम्रो। फेरि त्यो अब हावामा ट्याक्क हानेर अब पोइन्ट लिने अनि त्यसपछि अब पोइन्ट आयो अनि जित्यो भन्ने टाइपको हुँदैन हाम्रो। यो चाहिँ कस्तो छ भने हामीले नेपाली माटो सुहाउँदो खेल भन्छौँ कि हामी यो हाम्रो यो क्योकुसिन करातेलाई। त्यो भएको हुनाले चाहिँ त्यो टाइममा प्यारेन्ट्सहरू हेर्न गयो भने उसको छोराछोरीहरूले चाहिँ सिकाउँदैन उसले, किन भन्दाखेरि गाह्रो गाह्रो देख्छ नि त, खेलेको गाह्रो देख्छ, त्यहाँ चाहिँ घाउचोट पटक लागेको गाह्रो देख्छ होइन, त्यो भएको हुनाले खेलाउन सक्दैन। तर पनि कसो भने अब पारिवारिकमा सपोर्टै भन्नुपर्छ त्यसलाई। अब त्यो लाग्यो अनि त्यसपछि अब खेल्ने क्रम जाँदा जाँदै मैले कसो भने जब मैले 51 सालतिर मैले ब्ल्याक बेल्ट लिएँ, त्यसपछि म चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ एउटा सहायक कोचको रूपमा चाहिँ म खान्छु भनेर हामीलाई वीरगन्जमा म सहायक कोचको रूपमा चाहिँ एप्लिकेसन दिएँ मैले त्यहाँ। तर त्यति बेला अब त्यो एउटा समय थियो, परिस्थिति थियो, त्यति बेला चाहिँ अब हाम्रो जुन क्योकुसिन करातेको कुनै पनि हाम्रो खेलाडीहरूले चाहिँ तलब खान पाएन, भन्न खोजेको मतलब जागिर पाएन। अरू सेक्टरहरूले खाए तर हाम्रोमा खान पाएन। त्यो एउटा छुट्टै एउटा परिस्थिति थियो होला, अथवा हाम्रो जुन लिडरसिप थियो त्यो लिडरसिपको एउटा सोच अब कस्तो खालको सोच हो होइन, उहाँको सोचले पनि हुनसक्छ अथवा हाम्रो चाहिँ देशको परिस्थितिले पनि हुनसक्छ अथवा एउटा अर्गनाइजेसनको एउटा नीति पनि हुनसक्छ।
अह।
त्यो टाइमले हामीले खान पाएन। त्यो खान नपाएपछि अब खेलियो होइन, अब यतापट्टि खान पनि पाएन, जागिर पनि खान पाएन। त्यसपछि पुलिस आर्मीमा पनि अब दियो। त्यति बेला म इन्टर लेभल गर्दै थिएँ, म आइएल मैले बिएल गरेको होइन, अनि इन्टर लेभल गर्दै थिएँ। त्यो टाइममा चाहिँ मैले दिएको, मैले असैदेखि नै इक्जाम दिएको, खान सकिएन भनौँ, अब आफ्नै असक्षमता किन भन्नु र होइन, खान सकिएन। अनि त्यसपछि मैले चाहिँ अब लोकसेवा दिनुपर्छ, आफूले केही गर्नुपर्छ र आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यसपछि यो सर्वे ट्रेनिङ सुरु गरेँ र लोकसेवाबाट मैले चाहिँ 56 सालमा नाम निकालेर सरकारी जागिर प्लस खेलकुदलाई चाहिँ मैले कन्टिन्युसली लगिरहेको छु।
अहिले कुन फिल्ड, सरकारी जागिरको कुन फिल्डमा हुनुहुन्छ?
म नापी विभागमा सर्वे अफिसरको रूपमा कार्यरत छु।
के सजिलो रहेछ नापी विभागमा सरकारी जागिर गर्न सजिलो रहेछ कि रिङमा आएर कुस्ती खेल्न, फाइट गर्न, झगडा गर्न सजिलो रहेछ?
दुइटै सजिलो छ, किन भन्दाखेरि यो इन्जोय गर्ने कुरा रहेछ। जस्तै हुन्छ नि, म जस्तै मार्सल आर्ट क्षेत्रमा म मजाले खेल्नुपर्ने कि, जस्तै इन्जोय लिएर खेल्दाखेरि त्यो चाहिँ एकदम सजिलो हुन्छ। गाह्रो हो तर त्यसलाई इन्जोय लिनु पऱ्यो। जस्तै यतापट्टि हाम्रो मेरो जागिरको क्षेत्रमा पनि इन्जोय लिनु पऱ्यो। कुनै पनि काममा आफू लाग्दाखेरि चाहिँ इन्जोय लिन जान्नु पर्दो रहेछ कि। अब होइन गाह्रो छ यो काम, एकदम गाह्रो छ, अब हुन्छ नि सरकारी जागिरमा नि जनताले यसो भन्छ, फलानाले यसो भन्छ, यस्तो भन्छ, अथवा चाहिँ यसले तलबै कम छ, त्यसरी लिन थाल्यो भने त कुनै पनि सेक्टरमा त एउटा रमाइलो हुँदैन जस्तो लाग्छ। इन्जोय लिन सक्नु पऱ्यो, दुवै सेक्टर एकदम सजिलो छ।
अब मार्सल आर्ट चाहिँ कति वर्षको हुँदादेखि सिक्नु भएको?
स्टार्टिङ त मैले 45 सालदेखि नै स्टार्ट गरेको। मैले चाहिँ दशरथ रङ्गशालामा चाहिँ मैले चाहिँ जस्तै एसएलसी पास गरिसकेपछि लगभग 48 सालदेखि मैले रङ्गशाला जोइन गरेको। तर स्टार्टिङ त मेरो बनेपैदेखि थियो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यो टाइममा सम्भवतः 14-15 वर्ष अराउन्डमा होला, एसएलसी दिनुभन्दा अगाडिको कुरा हो।
अब सानैदेखि आर्मी पुलिस हुने इन्ट्रेस्ट होइन, अनि मार्सल आर्टमा इन्ट्रेस्ट, अलिकति छुच्चो फटा किसिमको हुनुहुन्थ्यो कि क्या हो सानोमा?
नै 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 त्यस्तो छुच्चो फडा किसिमको त त्यस्तो त थिएन होइन। तर पनि कस्तो छ भने एउटा हुन्छ नि एक्सर्साइज गर्ने, लड्ने एउटा रमाइलो के, हेर्दाखेरि मजा लाग्ने, अनि आफू पनि खेल्न पाए हुन्थ्यो, जित्न पाए हुन्थ्यो टाइपको। अब हुन्छ नि च्याम्पियनसिप भएर सिल्ड मेडल यसो लगाएर फोटो खिच्न मन लाग्ने एउटा छुट्टै मजा आउँथ्यो क्या त्यो रहर हो। अनि अब पुलिस आर्मी हुने त अब त्यसपछिको कुरा न हो, एउटा पुलिस आर्मी हुनुपर्छ भन्ने हिसाबले नै मैले लागेको लाग्न चाहिँ।
भनेपछि यसो कुटपिट गरेर कहिले कम्प्लेन गएको त्यस्तो सिचुएसन इन्सिडेन्टहरू?
त्यस्तो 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 छैन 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 छैन। मैले चाहिँ कसो भने मार्सल आर्टले कस्तो रूपमा लिन्छु भने यदि तपाईँ बलियो हुनुहुन्छ भने तपाईँ प्रतियोगिता स्तरमा त्यो आफ्नो बलियोपन देखाउनुहोस्। अब बाटोमा गएर चाहिँ पोल हानेर चाहिँ मान्छे हानेर चाहिँ त्यस्तो त्यस्तो खालको बिहेभियर चाहिँ देखाउनु हुँदैन, किनभने मार्सल आर्ट त्यसै पनि डिसिप्लिन युक्त क्षेत्र हो। त्यो डिसिप्लिन चाहिँ जुन क्षेत्रमा पनि लागू गर्नुपर्छ, त्यो मार्सल आर्टको डिसिप्लिन छँदैछ, त्यो डिसिप्लिनले हामीलाई कुनै पनि क्षेत्रमा चाहिँ सघाउ पुऱ्याउँछ। जस्तै अब राजनीतिक क्षेत्रमा पनि डिसिप्लिन हुनु पऱ्यो। अब म सरकारी क्षेत्रमा छु, म डिसिप्लिन छु, मलाई लाग्छ अहिलेसम्म कुनै पनि मार्सल आर्टको कारणले गर्दाखेरि अशोक श्रेष्ठले चाहिँ नापी विभागमा यसो गरे भन्ने त्यस्तो कम्प्लेन आएको जस्तो चाहिँ मलाई लाग्दैन। तर जे होस् म जहाँ पनि डिसिप्लिन नै छु।
त्यो तपाईँ अहिले जहाँ काम गर्नुहुन्छ उहाँलाई थाहा छ तपाईँ यता मार्सल आर्टमा पनि ब्ल्याक बेल्ट भनेर?
एकदम एकदम उहाँहरूलाई पनि थाहा छ, तर पनि मार्सल आर्टको जस्तो चाहिँ छैन भन्ने यस्तो गर्नुहुन्छ कि म त्यस्तो छु देखिँदैन, तर उहाँहरूलाई थाहा छ, मजाले थाहा छ।
त्यो खेल्नुहुन्छ जस्तो देखिँदैन भन्नुहुन्छ।
तर म त्यस्तो देखाउँदिनँ भने, किनभने मेरो सेक्टर र मेरो डिसिप्लिन मलाई थाहा छ मैले के गर्नुपर्छ भन्ने कुरो।
र अहिलेसम्म अब मार्सल आर्ट गेममै चाहिँ तपाईँले पाउनु भएको सबभन्दा ठुलो अचिभमेन्ट चाहिँ के हो जस्तो फिल हुन्छ?
अहिलेसम्ममा मैले पाएको अचिभमेन्ट भनेको मलाई लाग्छ अब नेपालभरिमा लगभग 1000-1500 हाम्रो खेलाडीहरू छ विभिन्न जिल्लामा छरिएका। ती छरिएका खेलाडीहरूले जुन हाम्रो एउटा कल्चर छ कि हामीले गुरुलाई भेट्दाखेरि हुस भन्छौँ कि हुस भन्छ नि त, त्यो नमस्कार गरे पनि भयो, एउटा चाहिँ ढोक भेट गरे जस्तै हो होइन। त्यो पाउनु नै हाम्रो आत्मसन्तुष्टि कि एउटा अचिभमेन्ट नै त्यो हो। किन भन्दाखेरि अब हामीलाई थाहा छ नेपालमा खेलकुद क्षेत्रमा लाएर खासै त्यस्तो प्रगति भएको छैन सुनिन्छ नि। त्यो होला कुनै जस्तै कुनै पनि चिजलाई हामीले धेरै आश गर्नु हुँदैन जस्तो लाग्छ कि, जस्तै हामीले गर्ने हो, आफूले मेहनत गर्ने हो। जस्तै भन्छ नि देशको लागि देशले के दियो होइन कि देशलाई हामीले के दियौँ भन्ने, जस्तै हामीले मार्सल आर्ट क्षेत्रमा अब कुनै पनि खेलकुद क्षेत्रमा हामीले के दियौँ भन्ने जस्तो लाग्छ कि। त्यो क्षेत्र भएको हुनाले चाहिँ मलाई चाहिँ के लाग्छ भने मेरो एचिभमेन्ट भनेको त्यो खेलाडीहरूले मलाई हुस गर्छ नि, त्यो मेरो सबभन्दा आनन्दको क्षण भनेको चाहिँ मलाई त्यो लाग्छ। तर अचिभमेन्ट त रमाइलै छ। अब हुन्छ विभिन्न अब त्यो टाइममा अब खेलाडी बनेको टाइममा विभिन्न जिल्ला च्याम्पियनसिपदेखि नेसनल च्याम्पियनसिप च्याम्पियन सुद्धा भइयो होइन, अब विदेशमा पनि पार्टिसिपेट भइयो। अब त्यो एउटा अचिभमेन्ट नै हो। तर सबभन्दा ठुलो अचिभमेन्ट चाहिँ खेलाडीहरूले एउटा राम्रो मान दिन्छ, एउटा हुस गर्छ, एउटा सम्मानको भावका साथ उनीहरूले चाहिँ टाउको निहुराउँछ, त्यो सबभन्दा ठुलो अचिभमेन्ट हो मेरो लागि।
यस्तो प्रशिक्षणको बारेमा सोच्नु भएको छैन?
प्रशिक्षणको बारेमा यस्तो छ, अब प्रशिक्षणको बारेमा मेरो अब नेपालमा लगभग विभिन्न जिल्लामा गरेर चाहिँ 70-80 मैले ब्ल्याक बेल्टहरू बनाएको छु। प्रशिक्षकहरू विभिन्न जिल्लामा छन् उनीहरू। अब तिनीहरूलाई कस्तो छ भने अब म एउटा गभर्मेन्ट सेक्टरको पनि भएको हुनाले बिहानको टाइमलाई म रेगुलर दिन सक्दिनँ होइन। म आफै ट्रेनिङ गर्छु, ट्रेनिङ पनि गराउँछु मैले, तर कस्तो भने त्यति ट्रेनिङ किनभने अब मैले सरकारी जागिर भएको हुनाले मैले त्यो आफू त्योप्रति पनि आफू जिम्मेवार छु नि, त्यो भएको हुनाले चाहिँ फुल्ली नदिए पनि जति सक्दो समयलाई मैले दिइरहेको छु। तर प्रशिक्षण त मैले गराइरहेको छु अहिले पनि, तर कस्तो भने रेगुलर चाहिँ हुन सकिरहेको छैन किनभने अब आफ्नो काम पनि छ।
अब ल आगामी दिनमा चाहिँ के कसरी लग्ने आफ्नो लाइफलाई र यो जागिर कहिलेसम्म खाने र यो मार्सल आर्टलाई चाहिँ कसरी लग्ने, त्यो ब्यालेन्स अब यही रूपमा ब्यालेन्स गरेर चाहिँ कसरी लग्ने भनेर सोच्नु भएको छ?
अब जसरी अहिले ब्यालेन्स रूपमा म आइरहेको छु त्यही ब्यालेन्स रूपमा नै म जाने नै सोचिरहेको छु। किन भन्दाखेरि अब जागिर क्षेत्रमा पनि आफूले अब जस्तो सरकारले खटाएको ठाउँमा म जानुपर्छ, त्यो मेरो दायित्व कर्तव्यभित्र पर्दछ होइन, त्यो म जान्छु नै। तर खेलको क्षेत्रलाई पनि आखिर खेल्ने त मैले हो नि होइन, म जहाँ जान्छु खेल पनि त्यहीँसँगै जान्छ, त्यो भएको हुनाले ब्यालेन्समै जान्छ। किन भन्दाखेरि अब अहिले मैले अन्तर्राष्ट्रिय रूपमा जुन हाम्रो हेडक्वार्टर जापान हो, जापानबाट चाहिँ एउटा एफिलिएसन लिएर चाहिँ जापानले मलाई एउटा प्रतिनिधि ब्रान्च चिफको रूपमा मलाई तोकिदिनु भएको छ जापानिज हाम्रो चाहिँ अध्यक्षज्यूहरूले होइन। त्यसलाई चाहिँ अब म उहाँहरूको यो आशीर्वादलाई पनि मैले कायम राख्नु पऱ्यो र आफ्नो जुन जबलाई पनि मैले चाहिँ जुन गभर्मेन्ट सेक्टरबाट मैले जुन कसम खाएको छु, शपथ खाएको छु, त्यसलाई पनि मैले चाहिँ कर्तव्यलाई मैले पुरा गर्नुपर्छ। त्यो कर्तव्य पुरा गर्ने क्रममा यो खेलकुद भनेको सँगै जान्छ। किन भन्दाखेरि जुन हाम्रो चाहिँ सरकारी कामकाजको सिलसिलामा जुन जे जस्तो बाधा व्यवधान मेरो खेल क्षेत्रबाट म त्यो गर्न दिन्न, तर खेलकुदलाई म छोड्दिनँ, जान्छ, राम्रै हुन्छ, ब्यालेन्सले लान्छु म त्यसलाई।
फ्युचरमा कुनै कम्पिटिसनमा पार्टिसिपेट हुने वा रिप्रेजेन्ट गर्ने, अर्गनाइज गर्ने केही प्लान छ तपाईँको?
यस्तो छ, मैले चाहिँ कसो भने हरेक वर्ष चाहिँ मैले राष्ट्रिय च्याम्पियनसिप गर्छु। जस्तै म चाहिँ अहिले नेपाल क्योकुसिन सेसिन काइकान कराते एसोसिएसनको म प्रेसिडेन्ट पनि हुँ र मैले प्रत्येक वर्ष चाहिँ कस्तो छ भने हाम्रो जुन सानो सानो बच्चाहरूको उनीहरूको चाहिँ एउटा मोटिभेट गर्नको लागि मैले चाहिँ एउटा नेसनल टुर्नामेन्ट गर्छु, हाम्रो सङ्घले नै गर्छ हामीले। अनि त्यो टुर्नामेन्टमा चाहिँ विभिन्न सानो 25 केजी 30 केजी यसरी चाहिँ हामीले एउटा क्याटेगोरी छ, हामीले 14 क्याटेगोरिजको गरेको छु र प्रत्येक वर्ष हामी गर्छौँ। र यसपालि पनि हामीले चाहिँ अब यो आउँदो मङ्सिर 14 र 15 गते चाहिँ हामीले चाहिँ नेसनल टुर्नामेन्ट वेट क्याटेगोरीको छ। त्यसै गरी चाहिँ अब इन्डो नेपाल भनेर चाहिँ इन्डिया र नेपालको खेलाडीलाई पार्टिसिपेट गराएर एउटा इन्टरनेसनल च्याम्पियनसिप पनि मैले गर्दैछु, जसमा चाहिँ हाम्रो जापानबाट 4-5 जना हाम्रो प्रतिनिधिहरू पनि आउनुहुन्छ, उहाँहरू मैले इन्भाइट गरेको छु उहाँलाई।
आफ्नो व्यस्त समयबाट हाम्रो लागि थोरै समय निकालिदिनु भयो। अब काममा पनि यति बिजी हुन्छ, स्पोर्ट्समा पनि, र पनि त्यो बिजी टाइमबाट पनि हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँहरूको व्यस्त समयको बावजुद पनि मलाई चाहिँ यो लोकपथमा टेलिभिजनमा चाहिँ बोलाउनु भयो र केही शब्द राखिदिने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो आगामी तपाईँले जुन प्लान गर्नुभएको छ त्यसको लागि पनि लोकपथ टेलिभिजनको तर्फबाट हृदयदेखि नै शुभकामना।
धेरै धेरै धन्यवाद।